नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। कार्यक्रम व्यक्ति विषय र विशेष रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज टिभी, avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सकिन्छ। आजको श्रृङ्खलामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। जेनजी आन्दोलन पछिको अवस्था, निर्वाचन घोषणा गरिसकेको अवस्था र अहिले विभिन्न दलहरूका विभिन्न अवस्थिति, उनीहरूको धारणा, मनोविज्ञान र सरकारको तयारी र अहिलेको समग्र माहौल के छ, कतातर्फ गइरहेको छ आदि विषयमा केन्द्रित रहन्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर कुमार आचार्य। उहाँ नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। नेपाल कानुन व्यवसायी परिषदका सदस्यका रूपमा काम गर्नुभएको छ। त्यसैगरी मेलमिलाप अभियानका एकजना अभियन्ता हुनुहुन्छ र त्यति मात्रै नभएर सर्वोच्च अदालतको मेलमिलाप दूतका रूपमा पनि उहाँले काम गरिसक्नु भएको छ। विगत 4 दशकभन्दा बढी, झन्डै 42 वर्षदेखि उहाँ अदालती अभ्यासमा, कानुनी क्षेत्रमा सक्रिय रूपमा सहभागी हुँदै आउनु भएको छ। उहाँसँग हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार,
धन्यवाद सर, नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई। हजुर, अब कानुनी सेवामा 4 दशकभन्दा बढीको यहाँको अनुभव, अहिले पनि अदालती अभ्यास या यो क्षेत्रमा सक्रिय नै हुनुहुन्छ। अब यो दृष्टिकोणले, एउटा कानुन व्यवसायको दृष्टिकोणले, कानुन क्षेत्रमा यति लामो अनुभव हासिल गरेको दृष्टिकोणले अहिलेको देशको अवस्थालाई ठ्याक्कै कसरी निहाल्नु भएको छ, यहाँले कसरी हेर्नु भएको छ, कहाँ छौँ हामी अहिले?
हामी निकै असहज अवस्थामा छौँ। सरकारको चाहना नहुँदा नहुँदै पनि एउटा नागरिक आन्दोलन भनौँ या जेनजी आन्दोलन भनौँ, जेनजीहरूले आह्वान गरेको तर अरू अरूको समर्थन भएको, किनभने जेनजी भनेका मान्छेहरू त हाम्रो परिवारका सबै त्यो एउटा उमेरसम्मका मान्छे हुन्। उनीहरूले जे इस्यु उठाएका थिए त्यो इस्युलाई चाहिँ समर्थन गर्ने, अरू मान्छेको पनि समर्थन भएको आन्दोलनबाट उनको आग्रहमा बनेको सरकार छ र जुन सरकार गैरदलीय छ, सरकार कुनै पनि दलका मान्छेहरू सरकारमा छैनन् र सरकारमा भएका मान्छेहरू कुनै न कुनै क्षेत्रमा आफ्नो विशेषज्ञता वा विशेषता प्रमाणित गरेर आउनुभएको मान्छेहरू हुनुहुन्छ। अब यस्तो मान्छेहरूलाई अहिले चाहिँ के छ भन्दाखेरि जो मान्छेहरू उहाँ हुनुहुन्छ उहाँहरूको पछाडिको ब्याकअप, पोलिटिकल ब्याकअप पनि छैन। राजनीतिक दलको मान्छे भएको भए पोलिटिकल ब्याकअप हुन्थ्यो, त्यो पनि उहाँहरूलाई छैन। विभिन्न क्षेत्रमा काम गरेर त्यहाँबाट उम्दा बनेर आउनुभएको भएर त्यो क्षेत्रको तर्फबाट त्यो क्षेत्रको अनुभव छ उहाँहरूसँग, त्यो क्षेत्रको अनुभव छ। र राजनीतिबाट के कुरा हुँदो रहेछ, अब मैले के देखिरहेको छु अहिले भने, यदि पोलिटिकल पार्टीको मान्छे हुन्थ्यो भने अहिले हामी देखिरहेछौँ हरेक कर्मचारी तन्त्र भन्नुहोस् या संवैधानिक निकायहरू भन्नुहोस् या विभिन्न ठाउँमा भन्नुहोस्, त्यहाँ पोलिटिकल सबै ठाउँमा चाहिँ पोलिटिकल पार्टीका भातृ सङ्गठन छन्। त्यो भातृ सङ्गठनले जस्तै उदाहरणको लागि काङ्ग्रेस भएको बेलामा काङ्ग्रेसको भातृ सङ्गठनले सहयोग गरेर भए पनि अरूले असहयोग गरेपछि पनि त्यो पार हुन सक्थ्यो। एमाले भएको बेलामा त्यसै गरी, माओवादी भएको बेला त्यसै गरी आफ्ना आफ्ना भातृ सङ्गठनले सहयोग गर्थे अनि उनीहरूलाई चाहिँ काम चलाउन सजिलो हुन्थ्यो। तिथिमा तत्त मान्छेहरूलाई टिपेर आफ्नो काम गर्ने ठाउँहरूमा लिएर आएर पनि उनले गर्न सक्थे। तर अहिलेको अवस्था के भयो भन्दाखेरि दलहरूले कर्मचारी तन्त्रदेखि लिएर सबै ठाउँमा दलहरूको प्रभाव छ, दलका मान्छे छन्, दलले नियुक्त गरेका मान्छे छन्, यिनीहरूले नियुक्त गरेको मान्छे पनि छैन, पोलिटिकल ब्याकअप पनि केही भएन यिनीहरूको। त्यो भएर यिनीहरूलाई अहिले के छ भन्दाखेरि एक्लो पारेर सबैले हेप्ने र सबैले चाहिँ एउटा तर्साउन खोजेको अवस्था देखिया छ। तर यो देखिँदा देखिँदै पनि सुशीला कार्की प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ अलि बोल्ड देखिनु भएको छ। उहाँको मन्त्रीपरिषदका सदस्यहरूले पनि उहाँलाई भरमग्दुर टेवा दिइरहेछन् र सबै आफ्नो क्षेत्रमा उम्दा भएको भएर उहाँहरूलाई जति तर्साउन खोजे पनि उहाँहरू तर्सेको अवस्था देखिँदैन, अठोटका साथ उहाँहरू अघि बढ्नु भएको देखिन्छ। तर देशको अवस्था चाहिँ अरू बाहिरको जुन पोलिटिकल माहौल छ उनीहरू चाहिँ तर्साउन खोजेको र एउटा सुशीला कार्कीले राजीनामा गर भन्नेसम्मको अवस्था त्यो अवस्थासम्म क्रिएट गर्दाखेरि उहाँहरूलाई थाहा छ सुशीला कार्कीले राजीनामा गरिसकेपछि के हुन्छ भन्ने कुरो थाहा छ।
के के हुन्छ?
उहाँले राजीनामा गरिसकेपछि एउटा संवैधानिक भ्याकुम क्रिएट हुन्छ। पहिलो कुरो त सुशीला कार्कीलाई यो संविधानले चिन्छ कि चिन्दैन भन्नुभयो भने प्रत्यक्ष रूपमा चिन्दैन। सुशीला कार्की 76 संविधानको धारा 76 अन्तर्गतको व्यवस्था अन्तर्गत आउनु भएको होइन। उहाँको भनेको राष्ट्रपतिले संविधान संरक्षण गर्ने जुन विशेषाधिकार राष्ट्रपतिलाई छ त्यो अधिकार प्रयोग गरेर आउनु भएको हो। त्यो नेपालमा पहिलो पटक त्यस्तो विशेषाधिकारको प्रयोग भएको छ। त्यो संवैधानिक असंवैधानिक के हो भन्ने कुरो सर्वोच्च अदालतमा विचाराधीन छ। त्यो भएर त्यो ब्याकअपबाट आउनु भएको भएर उहाँहरूलाई अरू माहौलहरू जुन अवस्था छ, जस्तै उहाँले चाहिँ छोड्नुभयो भने त्यो संवैधानिक भएको। अब राष्ट्रपतिले फेरि कसलाई बनाउने प्रधानमन्त्री, प्रधानमन्त्री कुन कोर्समा प्रवेश गर्ने, राष्ट्रपतिले पुनः संसदलाई पुनर्स्थापना गर्न सक्नुहुन्छ भन्दाखेरि सक्नुहुन्न, किनभने त्यो अब सर्वोच्च अदालतको कोर्टमा गइसक्यो। सर्वोच्चले पुनर्स्थापित गर्यो भने मात्र पुनर्स्थापना हुन्छ, नभए हुँदैन। भन्दाखेरि यो सबै अवस्थाले गर्दाखेरि सुशीला कार्कीले छोड्नुभयो भने एउटा ठुलो भ्याकुम क्रिएट हुन्छ र फेरि त्यो भ्याकुममा अनि सबैजना नेता बन्ने हुन्छ। फेरि जेएनजीको तर्फबाट पनि तपाईँले देखिराख्नु भएको छ, जेएनजी भनेको एउटा उमेर समूहको भएको भएर त्यहाँभित्र हजारौँजना नेता छन्, हजारौँ, मैले भन्दैछु हजार। तपाईँहरूले देखेका केही मान्छेहरू, केही सयभित्रको मान्छेहरू हामी देखिरहेको छौँ, तर जिल्ला जिल्लाको अवस्थालाई सबैले हामीले हेऱ्यौँ भने त्यहाँभित्र सबैले त्यो उमेर समूहकाले म जेएनजीको नेता हुँ, म जेएनजीको नेता हुँ भनेर भन्ने स्थिति देखिएछ। भने यो स्थितिमा त्यो उनीहरूले पनि एउटा बगावत गर्न सक्ने स्थिति, हरेक पेसा वर्गले बगावत गर्न सक्ने स्थिति, राज्यको निकायहरूले काम गर्न नसक्ने स्थिति, यो सबै स्थिति हुने भएको हुनाले झन् भयावह हुन्छ मुलुकको अवस्था। त्यो भएर मैले के भन्छु भन्दाखेरि यति बेला उहाँहरूलाई काम गर्ने वातावरण बनाइदिनुपर्छ।
तर यहाँले पक्कै याद गर्नु भएको छ, केही समय अगाडि 23वटा जेनजीहरूको समूहले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग्यो। हिजै पनि प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न गएको तर समय नपाएको भन्दै आक्रोश व्यक्त गरेको छ एउटा समूहले र राजीनामा समेत माग्ने क्रम निकै बढाएको छ। अब बाहिर अन्य पक्षहरूले त राजीनामा दिए या अहिलेको सरकारलाई अप्ठ्यारो परे होइन, हामी फेरि त्यसमा चाहिँ केही चलखेल गर्न पाउँछौँ भन्ने एउटा अवस्था त छँदैछ। यो किन सिर्जना भइरहेको छ? यो खासमा
त्यही हो, हेर्नुहोस्, एउटा के भने तरल अवस्थामा छ, तरल अवस्थामा छ। मैले अघि नै भनिसकेँ किन भइरहेछ त भन्दाखेरि यो सरकारको जो अहिले सरकारमा बस्नु भएको छ उहाँहरूको आफ्नो भन्ने कोही पनि छैन। जेएनजीहरूले आन्दोलन उठाएका थिए, त्यो आन्दोलन उठाइसकेपछि जेएनजीहरूकै अनुरोधमा यो सरकार बन्यो। सरकार बनाउने अनुरोध गर्ने मान्छेहरू केही मान्छेहरूको समर्थन होला र केही मान्छेहरूको समर्थन नभएको स्थिति देखिन्छ, किन उनले चाहे अनुसारको भएको छैन, उनीहरूले चाहे अनुसार भएको छैन होला। किनभने हामीले चाहे अनुसारको कुरो भनौँ न, जे हामीले चाहन्छौँ त्यो कुरो ओभरनाइट एकैछिनमा त्यसलाई परिवर्तन हुन सक्ने वा चाहे अनुसारको कुरो सरकारले चेन्ज गर्न सक्ने स्थिति हुँदैन। सामर्थ्य हुन्छ, एउटा समय सब हरेक कुराको समय लाग्छ। त्यो समयको धैर्यता, समयमा पर्खिने धैर्यता अहिले जेएनजीहरूसँग छैन। जेएनजी भनेको यस्तो उमेर समूह हो जससँग धैर्यता छैन। उनीहरूलाई रिस उठ्यो भने आक्रोश उनीहरूले तत्काल व्यक्त गर्छन्। त्यो त्यही कुरामा लिएर 23वटा सङ्गठनले गर्ने भनेको छ। मैले अघि नै भनिसकेँ, हजारौँमा छन् जेएनजीको नेताहरू जुन मैले अघि कुरो गरेँ, त्यही हो। 23वटा सङ्गठन जो भनेको 23वटा समूह भनेको छ। 23वटा समूह भन्दाखेरि एउटा समूह कतिजना छन् भन्ने कुरो पनि छैन। त्यही भएर यस्ता समूहहरू अरू पनि धेरै हुन्छन्। अनि अवस्था के देखियो भन्दाखेरि उनीहरूले चाहेअनुसार भएको छैन, अब देखिरहेको छ चाहेअनुसार हुन सक्ने स्थिति पनि छैन। सरकारले गर्दै होला, तर गर्दैछु भन्ने कुरा पनि कतिपय एक्सपोज गर्न मिल्दैन सरकारले। जस्तै उदाहरणको लागि भन्नुहोस्, गृहमन्त्रीलाई पनि राजीनामाको कुरो गरिरहेका छन्। गृहमन्त्रीले काम गर्दै हुनु होला, गृहमन्त्रीले गर्ने कामहरू गोप्य रूपमा प्रहरीले अनुसन्धान गर्ने कुरादेखि लिएर सम्पूर्ण त्यहाँबाट सुरु हुने कुरा हो। सबै कुरा एक्सपोज गर्न मिल्दैन उहाँले, किनभने त्यो शपथ उहाँले खानु भएको छ। राष्ट्रपति समक्ष उहाँले राष्ट्रपतिको अगाडि, प्रधानमन्त्रीको अगाडि शपथ खानु भएको छ, उहाँले त्यो कुरो गोप्य राख्छु भन्नुभएको छ। त्यो लेभलका मान्छेहरू जो मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले सबै कुरो भन्न मिल्दैन, भित्रभित्रै काम गरिराख्नु भएको छ, त्यो काम गरेको देखिया छैन। अब त्यो नदेखेर चाहिँ जेएनजीहरू फेरि त्यो धैर्यता उनीहरूमा काम भइरहेछ।
काम चाहिँ भइरहेछ,
किन भइरहेछ भने हामीले देखिरहेछौँ नि, जस्तै गौरीबहादुर कार्कीको आयोग छ, त्यसले काम गरिरहेछ। हुन त त्यो आयोगलाई पनि असहयोग भइरहेछ, आयोगमाथि प्रश्नहरू थुप्रै उठेका छन्, पोलिटिकल पार्टीले प्रश्न उठाएको छ, आर्मीले सेनाले पनि चिन्दैन भन्यो।
सेनाले चिन्दिन भन्यो भन्ने कुरा आयो भनेको।
हिजो मैले हेर्दै थिएँ नेपाल समाचार पत्र हेर्दै थिएँ आज बिहान, सेनाले पनि म चिन्दैन त्यो आयोगलाई भनेर भनिरहेछ। प्रहरीको प्रहरी महानिरीक्षक योभन्दा पहिलेको खापुङ जुन हुनुहुन्थ्यो उहाँले पनि उहाँलाई कुनै पनि विवरण उपलब्ध गराउने कामहरूदेखि लिएर गर्नु भएन। त्यो भएर मैले अघिदेखि भनिरहेको कुरा के भन्दाखेरि यो सरकारलाई सहयोग गर्ने मान्छेहरू उहाँका मान्छे कोही पनि छैनन्। यदि बुझ्ने हो भने हामी सबैको सरकार हो त्यो, हामी सबैले सहयोग गर्नुपर्ने हो। त्यो किन सरकारमा त अहिले काङ्ग्रेसको गन्ध आउँदैन, एमालेको गन्ध, माओवादीको गन्ध लगायतका कुनै पनि पोलिटिकल पार्टीको गन्ध आउँदैन भने यो त सबैले यसलाई राम्रो रूपमा ग्रहण गर्न सक्नु पर्थ्यो नि। तर कुनै किन यस्तो भइरहेछ? पोलिटिकल पार्टीको भन्नुहोस्, अब केपी शर्मा ओली राजीनामा माग्नुहुन्छ, हामीले देखिरहेछौँ, सुनिरहेछौँ, उहाँ पूर्व प्रधानमन्त्री उहाँकै अनुरोधमा बनेको सरकार हो भनेर मैले सुनिरहेको छु। थाहा छैन, मिडियाले बढी थाहा होला तपाईँहरूलाई। उहाँकै अनुरोधमा उहाँले राजीनामा दिएर अनि सुशीला कार्कीलाई उहाँले सिफारिस गर्नुभएको, प्रतिनिधि सभा विघटन गर्नुको लागि पनि उहाँले सिफारिस गर्नुभएको भनेर भन्ने सुनिन्छ। उहाँ नै अहिले भन्दै हुनुहुन्छ राजीनामा दे, प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भन्दै हुनुहुन्छ। भन्दाखेरि यो अवस्थामा के देखिरहेछ भने पोलिटिकल पार्टीहरूले पनि एउटा र अरूहरूले पनि चाहेको अपेक्षित परिणामहरू, अपेक्षित जुन उनीहरूले परिणाम खोजेका थिए यो सब छोटो समयमा त्यो नपाएको अवस्थाले गरेको हो। अब केपी शर्मा ओलीले जुन कुरो भनिराख्नु भएको छ त्यो उहाँलाई थाहा छ, सरकारले कति काम गर्न सक्छ, कति समय गर्न सक्छ, उहाँलाई थाहा छ। तर उहाँलाई के छ भन्दाखेरि त्यो भोलि आफूमाथि केही गतिविधिहरू अगाडि बढ्लान् कि, आफूले गरेका कामहरूको लेखाजोखा सुरु होला कि, त्यसको छानबिन सुरु होला कि भन्ने त्रास होला। त्यसले गर्दाखेरि झन् त्रसित बनाउने एउटा स्ट्रेटेजी के हुन्छ भन्दाखेरि म डराएको छु भन्ने कुराको अभिव्यक्ति नदिकन तपाईँ अर्कोलाई तर्साउने अभिव्यक्ति गरेर म बलियो छु भनेर अर्कालाई तर्साउने अभिव्यक्ति, त्यो साइकोलोजीको आधारबाट तर्साउने साइकोलोजीबाट आफूलाई जोगाउने रणनीति हो कि के हो थाहा छैन। तर यो
राजनीतिमा त लार्जर देन the size धेरै हुन्छ क्यारे नि त, होइन?
हजुर हो,
आफू जे छ त्योभन्दा बढी देखाउने।
बढी देखाउने, त्यो बढी देखाउने र त्यो बढी देखाएको कुरो जनतामा लिएर जाने र त्यो आधार गर्दाखेरि यो त ठुलो रहेछ, यिनीहरू त ठुला रहेछन् भन्ने कुरो गर्ने। तर एउटा कुरो के हो भन्दाखेरि हेर्नुहोस्, हामीले गफ गरेर ठुलो हुने या अर्कालाई होच्याएर अर्कालाई सानो देखाएर आफू ठुलो बन्ने प्रवृत्ति हाम्रो नेपाली पोलिटिक्स या हामीमा छ। त्यही स्थिति अहिले देखियो। अर्कालाई होच्याएर सानो ठुलो आफू ठुलो बन्ने स्थितिले के देखिरहेछ भन्दाखेरि जनता त छ नि सर, विवेक राख्ने जनता त छ नि, त्यही जेएनजीको पुस्ताहरू लगायतका मान्छेहरू, विद्वत मान्छेहरू छन्। सामान्य लेमेन, एउटा सामान्य गाउँको मतदाताले पनि हेर्छ, तिमी हुँदाखेरि के गरेका थियौ, अहिले तिमी के बोलिरहेछौ, यो कुरो त हेर्छ नि त। अहिले सबैको हात हातमा सञ्चार छ, हात हातमा मोबाइल छ, मोबाइलले सबै सामाजिक सञ्जालले सबै कुरो ल्याइरहेछ भन्दाखेरि जुन तरिकाले आफू अर्काको लागि होच्याएर म ठुलो बन्छु भन्ने जुन प्रवृत्ति छ त्यसको विरुद्ध त्यसलाई पनि वाच गरिरहेछ है, मतदाताले वाच गरिरहेछ, तिमीले के गरिरहेछौ, त्यही कुरो देखिने हो चुनावमा। चुनावमा देखिने त्यही कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी उदायो कसरी भन्दाखेरि त्यही वितृष्णाको कारणले त हो नि पोलिटिकल पार्टीहरू।
अहिले हामी कहाँ त कस्तो अवस्था बन्यो भने यसले गर्छ उसले गर्छ भनेर व्यक्तिमाथि अत्यन्तै ठुलो चाहिँ एउटा आशा राख्ने आम मानिसहरूले पनि, हरेक क्षेत्रले पनि, र ती व्यक्तिहरू पनि ठाउँमा पुगेपछि मैले नै गर्ने हो, मै हुँ भनेर दायाँ बायाँ केही नदेख्ने प्रवृत्ति जुन देखिएको छ नि अहिले हाम्रो राजनीतिक सिनारियोमा। जस्तो अहिले प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँलाई जेनजी आन्दोलनको बलमा जेनजीहरूले नै छनौट गरेर बनाए, त्यही जेनजीमाथि नै उहाँ बढी भर पर्नुभयो कि आज त्यो नै जेनजीहरू फेरि खन्डिरहेछन्। उहाँ प्रधानमन्त्री भइसकेपछि तपाईँहरू जस्ता कानुन व्यवसायीहरू, नागरिक समाजका अगुवा, इभन भनौँ न राजनीतिक दलकै प्रतिनिधिहरू, बुद्धिजीवीहरू, पत्रकारहरू या सम्पूर्ण सरोकार राख्ने सबै मानिसहरूलाई एकै ठाउँमा राखेर ल म कसरी जाउँ, यो तपाईँहरूको सरकार हो, म एउटा प्रतिनिधि हुँ, उहाँले छुट्टा छुट्टै छलफल त गर्नुभएको छ, त्यो देखिन्छ पनि, तर त्यो एकै ठाउँ राखेर उहाँले त्यो कुरा गरेर एकदमै त्यो सामूहिक भावनाका साथ किन अगाडि जान सक्नु भएन?
सरले भन्नुभयो जस्तो एउटा कुरो के छ भने एकै ठाउँमा राख्न म द्वन्द्वको मा काम गरेको मान्छे भएर म 25 वर्षदेखि द्वन्द्वमा काम गरिरहेको छु।
त्यही भएर पनि मैले सोधेँ यो,
सबैलाई एकै ठाउँमा राखेर निकास निस्किँदैन सर, निस्किँदैन। किन निस्किँदैन भने तपाईँले भन्नु जस्तो एमालेको प्रतिनिधि गयो, जेएनजीको प्रतिनिधि गयो,
होइन, द्वन्द्व समाधानको लागि त सबैलाई राखेर छलफल गर्ने होइन?
हो, त्यो भएर सबैलाई राख्ने होइन, सबैलाई राख्ने एउटा स्टेज हुन्छ, एउटा अवस्था हुन्छ, त्यो अवस्थामा गएर सबैलाई राख्ने हो।
ए ए
त्यो अवस्थासम्म के हुन्छ भन्दाखेरि सबैको कुरा बुझिसकेका हुन्छ। एउटा अहिले एउटा डिप्लोमेसीको एउटा स्ट्रेटेजी के हुन्छ भने सर, टप लेभलको मान्छेहरू डिप्लोमेसीमा जस्तै भन्नुहोस् न, अहिले उदाहरणको लागि भनौँ सी जिनपिङ र ट्रम्पको कुरा गरौँ न, उनीहरूको बिचमा त्यो अहिले व्यापार युद्ध चलिरहेको बेलामा सी जिनपिङ र ट्रम्प एकै ठाउँमा कुरा गर्नुभन्दा अगाडि उनका तलका अफिसरहरूको लेभलबाट कुरा हुन्छ, त्यसपछि मन्त्रीको लेभलबाट कुरा हुन्छ, त्यसपछि गएर विद्वानहरूको लेभलबाट सम्भव छ कि छैन भन्ने लेभलबाट कुरा हुन्छ। अनि सबै लेभलबाट कुरा भइसकेपछि उनीहरूले हेर्छन् अर्काको पोजिसन के हो, कसरी के कुरो भनिरहेछ, त्यसले आफ्नो फाइदा बेफाइदा के हो विश्लेषण गर्छ। विश्लेषण गरिसकेपछि मात्रै टप लेभलको मान्छेहरूसँग कुराकानी हुन्छ डिप्लोमेसीमा। तर अहिले हाम्रो स्थितिमा के देखियो भन्दाखेरि सुशीला कार्कीको पछाडि त्यस्तो संयन्त्र सुशीला कार्कीले बनाउन सक्नु भएको छैन जसले पोलिटिकल पार्टीका मान्छेहरूसँग संवाद जारी राखोस्, संवाद गरोस्। उहाँ हरेक कुरोमा आफै जानुपर्ने स्थिति छ। र जहिलेसुकै के हुन्छ भन्दाखेरि तपाईँले माथिल्लो लेभलको मान्छेले एकचोटि हुन्न भन्यो भने, एकचोटि हुँदैन यो म गर्न सक्दिनँ भन्यो भनेदेखि गर्न सक्दिनँमा अडिनुपर्छ किनभने उसको आफ्नो प्रतिष्ठाको लागि पनि अडिन्छ। त्यही भएर यो गर्न सक्दिनँ भन्नुभन्दा अगाडि सबै विश्लेषण गरेर कति गर्न सक्ने कति गर्न नसक्ने यो कुरा गर्न सक्थ्यो। त्यो डिप्लोमेसीको त्यो रुलहरू प्रयोग भएको छैन, यहाँ भएको छैन। र मलाई के लाग्छ भन्दाखेरि तपाईँले अघि भन्नुभयो जेएनजीहरूले बनाएको सरकार हो, जेएनजीले बनाएको सरकार हो, सायद मलाई लाग्छ जेएनजीहरूले बनाएको सरकार जेएनजीहरूले मलाई विश्वास गर्छन् र मैले गर्न खोजेको कुरामा उनले टेवा दिन्छन्। मसँग पोलिटिकल ब्याकअप छैन, मसँग यो कर्मचारी तन्त्रदेखि लिएर जुन पोलिटिसाइज गरेको छ हरेक निकायलाई त्यस्तो छैन। तर जेएनजी त छन् नि फ्रेस, जसमा पोलिटिक्सको एउटा के अरे तपाईँको जलप लागेको छैन, पोलिटिक्सबाट भएको कुरा त्यसबाट उनीहरू विकृत भएका छैनन्, उनको दिमागहरू फ्रेस छ भने यो मान्छेहरूले मलाई सहयोग गर्लान् भन्ने कुरो उहाँले ठान्नु भएको थियो। केहीले सहयोग गरेको पनि होला, तर जेएनजीहरूको अवस्था के छ भने धैर्यता उनीहरूसँग नभएको भएर, त्यो उमेर समूहको मान्छेसँग धैर्यता नहुने भएको भएर उनीहरूले तुरुन्तै परिणाम खोजे र सुशीला कार्कीले उनीहरूले मलाई समर्थन गर्छन् भन्ने ठान्नुभयो। अब यही बिचमा चाहिँ एउटा मनोवैज्ञानिक ग्याप देखिया हो मात्रै हो, त्यो अवस्था देखिएको हो। र अर्को म के भन्छु भन्दाखेरि सर, एउटा काम गर्दाखेरि दुईटा अप्रोचबाट काम गर्नुपर्छ भन्छु म। काम गर्न सकिन्छ, एउटा अधिकारको अप्रोचबाट, एउटा कर्तव्यको अप्रोचबाट। जस्तै उदाहरणको लागि म अब हरेक ठाउँमा यो अधिकार र कर्तव्यको कुरा लागू हुन्छ। मैले तपाईँको कुरा गर्छु, तपाईँले यो व्यक्ति विषय र विशेष भन्ने कार्यक्रम चलाउनुहुन्छ, मान्छे कसलाई बोलाउने त्यो तपाईँको अधिकारको कुरा हो, अधिकार कुरा हो नि, कसलाई बोलाउने त तपाईँको अधिकार कुरा हो, तपाईँले जसलाई पनि बोलाउन सक्नुहुन्छ। अब यो अधिकारको नोसन हो। तर कर्तव्यको नोसन के हो भन्दाखेरि एभेन्युज टेलिभिजनलाई को ख्याति बढाउनका लागि अनि यो प्रोग्रामको वेट बढाउनका लागि कस्तो मान्छे चाहिन्छ, कस्तो मान्छे खोज्नुपर्छ भन्ने त्यो तपाईँले त्यो लाइनबाट हेर्नुभयो भने कर्तव्यको नोसन सुरु हुन्छ। तपाईँ कर्तव्यको कोणबाट काम गर्न सुरु गर्नुभयो भने तपाईँ पनि सफल हुनुहुन्छ, तपाईँको संस्था राम्रो हुन्छ, तपाईँले गरेको कामको प्रतिफल राम्रो हुन्छ। तर अधिकारको नोसनबाट गर्नुभयो भने गल्ती हुन्छ। जस्तै उदाहरणको लागि अर्को उदाहरण दिन्छु म। सरकारमा बसेको प्रधानमन्त्रीले कुनै मान्छेलाई नियुक्त गर्नु छ, नियुक्त गर्न पाउने उहाँको अधिकार हो, उहाँले नियुक्त गर्न पाउनुहुन्छ। तर अधिकार छ, मैले ABCD जसलाई पनि नियुक्त गर्न सक्छु, ल मेरो मान्छे नियुक्त गर्छु, मेरो नातापात किर्तापात त्यसै आयो त हो नि, तपाईँको नेपो बेबिज भन्ने त्यहीँबाट आएको त हो नि। भन्दाखेरि तपाईँले त्यो मेरो यो अधिकार हो, अधिकारको जसलाई पनि गर्न सक्छु, त्यो मेरो खबरदार कहाँ बोल्न पाउँछु, मेरो त अधिकार हो भन्ने नोसनबाट काम गर्नुभयो भने अनपपुलर बन्नुहुन्छ तपाईँ। तर मैले नियुक्ति गर्ने मान्छेहरू त्यो ठाउँमा कस्तो मान्छे राम्रो लाग्छ, कस्तो मान्छे हुन्छ र उसले प्रतिफल कस्तो देला, यो कर्तव्यको नोसनबाट, यो कर्तव्यको नोसन हो। त्यो कर्तव्यको नोसनबाट त्यो पदमा बस्ने मान्छेले सोचेर काम गर्न थाल्यो भने सबै चिज राम्रो हुन्छ। र अहिलेसम्म भयो के त भन्दाखेरि, अहिलेसम्मका सरकारहरूले गरे के त भन्दाखेरि अधिकारको नोसनबाट काम गरे, अधिकारको कोणबाट काम गरे।
अधिकारको मात्रै प्रयोग गरे,
मसँग अधिकार छ, म सरकारको 2/3 भएको, म सरकारको बहुमत भएको, मेरो अधिकार छ।
त्यो अधिकारलाई चाहिँ नाता गोता आफन्त भाइ भतिजा भान्जा भान्जीको फाइदाका लागि प्रयोग गरे, परिवारका लागि, होइन?
बाबा पार्टी आफ्नो झोले लगायत भन्नुहोस् न, लगायतमा उनले प्रयोग गरे। किन भन्दाखेरि त्यो अधिकारको नोसनबाट काम गरिरहेको थियो उनीहरूले, कर्तव्यको नोसनमा काम गरेका थिएनन्। कर्तव्यको नोसनमा काम गरेको भए राम्रो र हाम्रो मान्छे दुवै आउँथ्यो। तर भयो के भन्दाखेरि राम्रो भन्दा हाम्रो मान्छे खोजी हुने स्थिति जुन बन्यो त्यो अधिकारको नोसनले, अधिकारकोले गर्यो। र अहिलेको सरकारले पनि कर्तव्यको नोसनबाट काम गर्न सुरु गर्यो भने मेरो कर्तव्य हो, चुनाव गराउनु पर्ने मेरो कर्तव्य हो। चुनाव गराउनका लागि मैले मान्छे ल्याउनु पर्ने मेरो कर्तव्य हो र त्यो मान्छे ल्याउँदाखेरि मैले राम्रो मान्छे ल्याउनुपर्छ भन्ने कुरो कर्तव्य हो। त्यो कर्तव्यको नोसनबाट सुरु गर्यो भने समस्या आउँदैन र सरकार सफल हुन्छ। सरकार मन्त्री भन्नु जो जो जहाँ जहाँ जे जे छन् सफल हुन्छ। होइन मेरो यो अधिकार हो, मैले जसलाई ल्याए पनि हुन्छ, तिमीहरू बोल्ने को भन्ने नोसनबाट काम गर्यो भने फेरि अलोकप्रियता सुरु हुन्छ अनि त्यसले ध्वस्त हुन्छ।
सुशीला कार्की सरकारप्रति चाहिँ तपाईँको पूर्ण समर्थन छ होइन? अहिले तपाईँले गरिरहेको यो कुराकानीको भावबाट कहीँ कतै चाहिँ मैले त्यो त्यसरी बुझेँ।
यसलाई यो पूर्णता चाहिँ नभन्नु सर, किनभने पूर्णतामा कुनै कुराको पनि म पूर्णता हुँदैन। पूर्णता हुँदा बित्तिकै म पनि फेरि झोले भन्छु।
है,
पूर्णता हुँदा बित्तिकै उहाँले गरेका केही कुराहरूमा मेरो आलोचना हुनुपर्छ। गल्ती गरेपछि उहाँले गल्ती गर्नुभएको छ, कुनै गल्ती गर्नुभएको छ भने हुनुपर्छ। जस्तै मैले अघि भनिसकेँ, उहाँले गरेको कामको जुन तरिका छ, डिप्लोमेसी उहाँले प्रयोग गर्न जान्नु भएन। टप लेभलमा आफै टप लेभलको मान्छेले सबै ठाउँमा कुरा गर्न थाल्यो, प्रधानमन्त्रीले नै सबै मान्छेहरूसँग कुरा गर्न थाल्यो। त्यो होइन, प्रधानमन्त्रीभन्दा तलका छ त, लेयर छ त, उहाँका मन्त्रीहरू हुनुहुन्छ, त्योभन्दा तल ब्युरोक्रेसी छ। अब फेरि समस्या उहाँलाई के होला भने ब्युरोक्रेसीमा त उहाँको त मान्छे छैन, कि त काङ्ग्रेस छ, कि कम्युनिस्ट छ, कि माओवादी छ, कि को छ, त्यसरी ल्याइएका त्यसैबाट संरक्षित छन्। कुनै सङ्घ छ, कुनै सङ्गठन छ।
अहिले त संयन्त्रको रूपमा प्रयोग गर्न त पायो नि त प्रधानमन्त्रीले त।
अनि हो गर्न त पायो, उहाँको गर्न पायो, तर उनीहरूको के छ भन्दाखेरि उनीहरूको लोयलिटी अरू कुनै पार्टी जुन जहाँबाट उनीहरूले संरक्षण प्राप्त गरेका थिए, वा हुन त लोकसेवा लडेर आएको होलान् कतिपय, तर त्यहाँभित्र गएपछि प्रमोसनको लागि अनि त्यसपछि तपाईँको अनि राम्रो ठाउँमा सरुवा, राम्रो ठाउँमा भन्दाखेरि आकर्षक पैसा आउने ठाउँमा सरुवाको लागि विकृति त्यहाँभित्र छ नि त, त्यसमा सहयोग गरेको मान्छेलाई उनले टेवा दिन खोज्छन् र त्यही भएर कर्मचारी सङ्गठन सङ्घ लगायतको कुराहरू बने। अब त्यो स्थितिले जाँदाखेरि अहिलेको सरकारसँग यो सबै ब्याकअप नभएको भएर कर्मचारी लगायतको कुराले लाई परिचालन गर्न उहाँले के देखाउन सक्नु पर्थ्यो भन्दाखेरि उहाँलाई दुईटा लाभ छ। दुईटा लाभ के छ भन्दाखेरि काङ्ग्रेसको सरकार हुँदाखेरि कम्युनिस्टले असहयोग गर्ने, एमाले असहयोग गर्ने, माओवादीले असहयोग गर्ने इत्यादि हुन्थ्यो भने अहिले उहाँहरूले के भन्न सक्नुहुन्छ भने त हामी त गैर दलीय सरकार हो नि, हामी नागरिक सरकार हो, अब तपाईँहरूले भनेर आएको हामीले निवेदन हाले हो र हामी प्रधानमन्त्री बन्छौँ या मन्त्री बन्छौँ भने हो र, यो त आवश्यकताको आधारबाट हामीले तपाईँले भन्नुभयो, तपाईँले भनेको आग्रहलाई मुलुकको लागि हामीले काम गर्नुपर्छ भन्ने कुरो बोध गऱ्यौँ, बोध गरेर हामीले यो पदलाई स्वीकार गरेर हामी यहाँ काम गर्दैछौँ। तपाईँहरू सबैका हो नि, हामी त काङ्ग्रेस कम्युनिस्ट कसैले असहयोग गर्नुपर्ने अवस्था छैन। तपाईँ सबैले हामीलाई सहयोग गर्नुहोस्। सहयोग गर्नुभयो भने चुनाव हुन्छ, चुनाव भइसकेपछि राजनीतिक कोर्समा जान्छ, कोर्समा गइसकेपछि तपाईँ के के गर्नुहुन्छ त्यो त्यसपछि गर्नुहोस् भन्ने कुरा बुझाउन सकेर सबैको सहयोग लिन सकेको भए हुन्थ्यो। उहाँहरूको कता कता त्यो डिप्लोमेसी नजानेको अवस्था हो कि कता कता
अघि यहाँले भने जस्तै यो भेटघाटमै प्रधानमन्त्रीको बढी समय बितिरहेको छ कि जस्तो देखिन्छ। जस्तो यहाँले तल्लो लेयरले चाहिँ कुराकानी गर्नु पर्यो नि, प्रधानमन्त्रीले प्रत्यक्ष सबैसँग कुराकानी गर्ने होइन त भन्नुभयो, तर अहिले अवस्था के छ भने एउटा समूह जान्छ, प्रधानमन्त्रीसँग समय माग्छ, अब समय प्राप्त भयो भने त्यहाँ कुराकानी हुन्छ, समय अब खेर गयो त नभन्नु होला, हरेक नागरिकले अब आफ्ना प्रधानमन्त्रीसँग कुरा राख्न पाउने त अधिकार हो नागरिकको, तर यदि अब समय पाएन भने नाराबाजी त्यहीँ सुरु हुन्छ। अहिलेको अवस्था त्यो छ नि, त्यो किसिमको दबावमा पनि उहाँ हुनुहुन्छ कि प्रधानमन्त्री?
हो प्रधानमन्त्री दबाब हुनुहुन्छ तपाईँले भन्नुभएको, त्यसलाई दुईटा कोणबाट काम गर्न सकिन्छ भन्छु म। जस्तै उदाहरणको लागि हामी प्रधानमन्त्री समक्ष ज्ञापन पत्र लिएर जान्छौँ भन्ने कुरो त अनाउन्स गरे हुन्छ नि पहिले नै, हामी जाँदैछौँ, भोलि जाँदैछौँ, पर्सि जाँदैछौँ भन्ने कुरो त अनाउन्स गरे हुन्छ होइन, अनाउन्स गरे हुन्छ। त्यो कुरो सञ्चार माध्यमबाट चाहिँ यो फलानुहरू यसरी भेट्न जाँदैछन्, प्रधानमन्त्रीलाई कुरो राख्न जाँदैछन् भन्ने हुन्छ। प्रधानमन्त्रीले के कुरो गर्नु पर्यो, सरकारले के कुरो गर्नु पर्यो भने तपाईँहरूका कुनै गुनासा छन्, सरकारले यसो काम गर्नुपर्छ भन्ने कुरो केही सुझाव छन्, सरकारले गर्न सकेन भन्ने गुनासो छ र गर्नुपर्छ भन्ने सुझाव छ, त्यो केही छन् भने तपाईँहरूले कतै तपाईँहरूले यो ठाउँमा ड्रप गर्नुहोस् भनेर ड्रप बक्स राख्न सकिन्छ। मैले त एउटा कतै कार्यक्रममा पनि मैले के भनेको छु भन्दाखेरि सर, हरेक विद्रोह किन जन्मिन्छ भन्दाखेरि तपाईँले जस्तै मेरो मनमा भएको कुरो मैले व्यक्त गर्न पाइनँ र म भित्रै कुण्ठित भएर बस्यो, त्यो भित्रै गुम्सिएर बस्यो भने अनि विद्रोह विस्फोट हुने हो। तर मैले त के भनिरहेको छु भने अहिलेको सरकारले एउटा नयाँ काम गरोस् न भनेर भनेको खोजेको मैले के नयाँ काम गरोस् भने कुनै एउटा आन्दोलन पार्क टाइपको, डाम आन्दोलन नभनौँ, शान्ति पार्क भनिदिउँ, शान्ति पार्क भनौँ, एउटा शान्ति पार्क बनाइदियोस्। एउटा ठाउँमा यसो 8-10 रोपनी भएको ठाउँमा त्यहाँभित्र बस्ने बेन्च सेन्च यताउता सबै चिज होस्, अनि भाषण गर्ने मञ्च होस्, भाषण गर्ने मञ्च होस्, त्यसपछि गएर नारा जुलुस गर्ने ठाउँ होस्, ब्यानरमा कसैले त्यो प्रदर्शन गर्ने छ भने त्यो होस्, वा आफ्नो कुराहरू कसैले केही कुरा छ तपाईँले लेखेर टाँस्नुपर्ने ठाउँ होस् र त्यहाँ क्यामेराहरू प्रशस्त हुन्, मिडियाकर्मी जान सक्ने ठाउँ होस्, मिडियाकर्मीले एक्सेस गर्न सक्ने ठाउँ होस् र त्यहाँ चाहिँ हामीले एउटा ठाउँ दिएर त्यसलाई दिएर अनि राज्यले के भन्नु पर्यो भने तपाईँहरूका केही छन् भने त्यहाँ गएर भन्नुहोस्, त्यहाँ गएर तपाईँहरूले दिनुहोस्। दिइसकेपछि हामीले फेरि त्यो दिएर पन्छ्याउरी कामका लागि होइन, हेर्नुहोस् द्वन्द्वमा काम गर्दाखेरि द्वन्द्वमा काम गर्ने त्यो सुन्न पर्यो, संयन्त्र बनाउनु पर्यो।
साँच्चै सुन्न पर्यो सरकारले, होइन?
मैले भन्न खोजेको कुरा के भन्दाखेरि हेर्नुहोस्, कसैलाई इग्नोर गर्यो भने त्यो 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 विद्रोही हुन्छ। मेरो कुरालाई तपाईँले इग्नोर गर्नुभयो, ए तेरो कुरा त होइन त भनेर भनिदिनु भयो भने म विद्रोही भन्छु। त्यसै गरी सरकारले पनि तेरो कुरा होइन भनेर भन्नु पर्दैन, त्यो तरिका छ, तरिका जान्नुपर्छ। द्वन्द्वमा काम गर्ने मान्छे भएको भने मैले के जानेको छु भन्दाखेरि हरेकलाई आफ्नो कुराहरू व्यक्त गर्ने ठाउँ दिनुहोस्। हुन त व्यक्त गर्ने ठाउँ सामाजिक सञ्जाल छ,
कति यो व्यक्त गर्न पाउँदैमा, व्यक्त गर्न पाएर उसले आफ्ना कुरा भन्यो भने कति प्रतिशत त्यो विद्रोही भाव चाहिँ झर्छ?
घट्छ सर, प्रतिशत तत्कालका लागि 100%, ध्यान दिनुहोस् है, तत्कालका लागि 100%, तत्कालका लागि भने मैले तत्कालका लागि तपाईँले सुन्नुभयो त कसैले केही कुरो भन्यो उसको विद्रोह गर्ने उसले तपाईँले सुन्नुभयो, तपाईँले सुन्नुभयो भने तत्काल लागि ऊ मत्थर हुन्छ।
कति कति प्रतिशत हुन्छ त्यो? 50%, 40%? 100% हुन्छ त्यो?
तत्कालका लागि सुन्नुभयो र सुनेको अनुभूति दुईटा कुरा छ, सुन्ने कुरा पनि फरक छ सर। हामी यो हेयरिङ र लिसनिङ भन्ने शब्द प्रयोग गर्छौँ सुन्ने कुरामा। सुन्दै हुनुहुन्छ तपाईँ, कानमा आयो, ठोकियो, तपाईँले सुन्नुभयो, तर सुन्ने भने त बुझ्ने गरी सुन्ने होला नि, सिरियसली सुन्ने होला नि, त्यो कुराले उसले भन्न खोजेको के कुरा छ भने मर्म बुझ्ने गरी सुन्ने होला नि। तर हाम्रो सुनाइको स्थिति के भयो भन्दाखेरि अर्काले भने त्यो सुन्यो रहेन, त्यो सुनेको कुराले विश्लेषण गर्न सक्ने स्थिति रहेन। त्यही भएर अलि डिप हेरिङ, लिसनिङ गरेँ, लिसनिङ भन्छ त्यसलाई, अलि राम्रोसँग लिसनिङ गर्नुभयो भने, गरियो भने तत्कालका लागि त्यो निस्तेज हुन्छ। तर अब उसले भन्न त भन्यो, भनेपछि उसले के हेर्छ भन्दाखेरि फलानाले यो कुरो सुनेको छ, काम गर्ला, गरेन अनि फेरि विद्रोहको उसले फेरि सुरु गर्छ। तत्कालका लागि सेटल भइसकेको थियो 100%, र त्यसपछिको अवस्थामा फेरि कतै जाँदाखेरि, फेरि अर्को स्टेजमा जाँदाखेरि फेरि उसको विद्रोह सुरु हुन्छ। त्यही भएर मैले यसका लागि एउटा कुरो के गर्न सकिन्छ भने हामीले एउटा नयाँ मोडेल पनि हुन्छ, हेरौँ न बाबा, प्रयोग गरिहेरौँ, यसले क्षति ध्वस्त हुनेवाला त केही पनि छैन, क्षति त कसैलाई केही हुँदैन, अर्का कुरो सुन्ने संयन्त्र बनाउँदाखेरि त क्षति हुँदैन। त्यही भएर त्यो ठाउँमा हामीले सुन्ने ठाउँ राखौँ र त्यहाँ मिडियामा मैले अघि भन्दै थिएँ सामाजिक सञ्जाल त छ त आफ्नो कुरो व्यक्त गर्ने, मान्छेले आफ्नो कुरो त आक्रोशको रूपमा व्यक्त गरि नै रहेछन् नि, तर सामाजिक सञ्जाल सबैमा एक्सेस गाह्रो छ। कसले कहाँ बोलिरहेछ, कसका मोबाइलमा के कुरा आइरहेछ, कसै मोबाइलमा फेसबुकमा के लेखिरहेछ, यो सबैलाई मोनिटरिङ गरेर गाह्रो हुन्छ। त्यही भएर त्यो कुराहरूलाई तपाईँले सामाजिक सञ्जाल लेख्नुहोस्, त्यो स्वतन्त्रता छ, तपाईँ लेख्नुहोस्, आफ्नो आक्रोशलाई त्यहाँ व्यक्त गर्नुहोस्। तर सरकारलाई यदि ध्यान आकर्षण गर्न चाहनु भएको छ भने वा सरकारका निकायलाई ध्यान आकर्षण गर्न चाहनु भएको छ भने त्यो हामीले भनेको ठाउँमा आएर हरेक जिल्लामा यो राख्न सकिन्छ, त्यो ठाउँमा आएर तपाईँ त्यहाँ व्यक्त गर्नुहोस्, त्यहाँ बोल्नुहोस्, त्यहाँ लेख्नुहोस्, त्यहाँ बोल्नुहोस्, केही गर्नुहोस्, त्यही गर्नुहोस्, गतिविधि जे छ त्यही गर्नुहोस्। तपाईँले त्यहाँ गरेको कुरोलाई हाम्रो त्यहाँ एउटा आधिकारिक प्रतिनिधि हुन्छ, उसले सबै कुरा रेकर्ड गर्छ, उसले सुन्छ र त्यो सुनेको कुरालाई अनि एउटा संयन्त्र छ जसले त्यो कुरालाई विश्लेषण गर्छ, के कति सम्भव छ, के कति सम्भव छैन, के छ कसो छ भन्ने कुरो विश्लेषण गर्छ। सम्भव छैन भने अनि त्यो मान्छेले त्यो जो आक्रोश व्यक्त गर्ने मान्छे त्योसँग संवादमा जान्छ, त्यही संयन्त्र जान्छ, प्रधानमन्त्री जानु पर्दैन, उनी कुरा गर्न जान्छन्, तपाईँले यसो भन्नुभएको रहेछ, यो कसरी सम्भव छ। जस्तै म एउटा ग्रिभान्स म्यानेजमेन्ट, गुनासो व्यवस्थापन सम्म एउटा तरिका के हुन्छ भन्दाखेरि सर, गुनासो तपाईँलाई कसैले के कुरा गर्न आयो, म एउटा तरिकाको यो स्ट्रेटेजी हो, रणनीति हो, गुनासोको व्यवस्थापनको तरिका के हो भने कसैले तपाईँलाई के गुनासो गर्न आयो, गुनासो आइसकेपछि तपाईँले मजाले सुनिदिनुहोस्, उसलाई मजाले सुनिदिनुहोस्। सुनिसकेपछि अनि भन्नुहोस्, तपाईँले यति कुरा भन्नुभयो, तपाईँलाई यो समस्या रहेछ, अनि यसलाई कसरी समाधान गर्ने होला, केही उपाय छ तपाईँसँग भनेर सोध्नुहोस्। अनि उसले उपाय बताउँछ। अनि त्यसपछि गएर भन्नुहोस्, अनि मैले के गर्न सक्छु त, मेरो सीमा, मैले गर्न सक्ने सामर्थ्य, यसलाई पनि विश्लेषण गरेर भन्नुहोस् न, म के गर्न सक्छु त तपाईँको समस्याको लागि भनेर तपाईँले सोध्नुभयो भने यति कुरो गर्दाखेरि तपाईँले धेरै कुरा उसलाई एड्रेस, मानसिक रूपमा उसलाई धेरै कुरो सम्बोधन गरिसक्नु भएको हुन्छ। तपाईँले भोलि गर्नु भएन भनेपछि पनि सुनेको थियो, मलाई सोधेको थियो, उपाय के छ भनेर सोधेको थियो, मैले पो उपाय दिन सकिनँ, कतिपय कुराहरू आक्रोश व्यक्त गर्दा बित्तिकै सकिन्छ।
अब यो सबै ज्ञान त सरकारमा रहेकाहरूलाई नहुन सक्छ नि, तपाईँहरू जस्ता विज्ञ विशेषज्ञहरूलाई राख्नु पर्यो होइन?
मै विशेषज्ञ त म भन्दिनँ, तर मेरो मनमा आएको जुन कुराहरू हो, यो जुन तपाईँको टेलिभिजन मार्फत पनि त यो कुरा जान्छ नि त, यसलाई हेर्नुहुन्छ नि त सरकारको मान्छेले पनि।
फेरि पनि हामी कुराकानी जोड्छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर कुमार आचार्य, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर कुमार आचार्य। फेरि पनि कुरा जोडौँ, जस्तो अहिलेको जे स्थिति छ नि, निर्वाचन हुन्छ, निर्वाचन हुनुपर्ने आवश्यकता त छ। अहिलेको यो तरल अवस्थालाई व्यवस्थापन गरेर यसलाई स्थायित्वमा लैजान या निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न, तर अहिलेको अवस्थालाई चाहिँ तोकिएको मितिमै निर्वाचन त हुनुपर्छ नै, हुन्छ नै, यो मितिमा भए नभए पनि कुनै न कुनै मितिमा त हुनै पर्यो होइन? तर यही तोकिएको मितिमा हुन्छ हुँदैन?
हुनुपर्छ। मेरो कुरा प्रष्ट कुरा के हो भने हुनुपर्छ, भएन भने के हुन्छ? दुईटा कुरा, भएन भने के हुन्छ? हामीले त्यो भएन भने के हुन्छ होला हामी ध्यान दिउँ। भएन भने के हुन्छ भन्दाखेरि सरकारको लिगेसी जुन 6 महिनाको लागि भनेर राष्ट्रपतिले भन्नुभएको छ र संविधानको संरक्षक बनेर उहाँले विशेष व्यवस्था गर्नुभएको छ, त्यो आधारबाट उहाँको 6 महिनाको लिगेसी यो सरकारको सकिन्छ।
ए
अनि सकेपछि यो सरकारलाई होइन, त्यही म भन्दैछु, त्यो प्रतिनिधि सभा पुनर्स्थापना एउटा कुरो के छ भन्दाखेरि तपाईँको हाम्रो संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्दाखेरि या राष्ट्रपतिले प्रधानमन्त्रीले सिफारिस गर्दा र राष्ट्रपति संसद विघटन गर्दाखेरि इलेक्सनको डेट 6 महिनाभित्र इलेक्सन तोक्ने हुने गरी गर्नुपर्छ भन्ने हाम्रो संवैधानिक व्यवस्था छ।
त्यसपछि यो सरकार निरन्तर हुन सक्दैन चुनाव भएन भने?
त्यही व्यवस्था अन्तर्गत अहिलेको सरकारलाई राष्ट्रपतिले पनि संसद विघटन गरेर प्रधानमन्त्रीको सिफारिसमा विघटन गरेर अनि प्रधानमन्त्री नियुक्त गर्नुभएको अवस्था हो। अब 6 महिनाभित्र चुनाव भएन भने के हुन्छ भन्दाखेरि पहिलो कुरा त त्यो व्यवस्था अन्तर्गत जुन व्यवस्थालाई टेकेर 6 महिनाभित्र चुनाव गर्ने गरी तोकेको थियो त्यो निष्क्रिय हुन्छ। त्यो निष्क्रिय भएपछि फेरि त्यसलाई जगाउन सकिन्छ सकिन्न भन्दाखेरि सामान्यतया सकिँदैन। फेरि आवश्यकताको सिद्धान्त भनेर फेरि राष्ट्रपतिले अर्को 6 महिना थप्ने या अर्को 6 महिनाको लागि फेरि म्याद तोक्ने भन्दाखेरि यसले मजाक हुन्छ क्या सर। यो के हुन्छ भन्दाखेरि गर्न सकिने थियो, 6 महिनाभित्र गर्न नसकिने छैन, गर्न सकिने छ, गर्न सकिने थियो तर गरेन। के का लागि गरेन? भोलि गएर सरकारमाथि प्रश्न उठ्छ। प्रश्न के उठ्छ भन्दाखेरि ए आफ्नो पद लम्ब्याउनका लागि तिमीहरूले चुनाव हुन नदिएको, त्यही कुरो देखाउन खोजिरहेछ अहिले यो सरकार भनेको। यहाँ त्यत्तिकै बिचबाट आएको सरकार हो, आफ्नो पद लम्ब्याउन खोजिरहेछ भन्ने कुरो त्यो आभास पनि दलका मान्छेहरूले बोलिरहेछन्। त्यो भएर मैले स्थिति के देख्छु भन्दाखेरि सरकार यो टाइममा 6 महिनाभित्र चुनाव गराउनुपर्छ, गराउनका लागि वातावरण बनाउनुपर्छ। हरेक दलले एउटा सरकारले चुनाव गराउनका लागि एउटा हामी तपाईँहरूले देखिरहेछौँ सुरक्षा जुन निकायहरू हाम्रो छ, सुरक्षा निकायहरूको मनोबल कमजोर छ, उनीको मनोबल उठ्न सकेका छैन। सुरक्षा निकायको यही हो, यही हो, यही हो।
चुनावका लागि सबैभन्दा बढी चाहिने त फेरि यही हो,
त्यो भएर यो निकायलाई तपाईँले चुस्त दुरुस्त गर्ने, यसलाई यसको मनोबल उठाउने काम चाहिँ सरकारले मात्र गर्ने होइन सर, सरकारले मात्र गर्ने होइन। सुरक्षा निकायको सरकारको जिम्मेवारी होला, प्रत्यक्ष रूपमा सरकारको जिम्मेवारी होला, तर व्यवहारिक रूपमा यो जिम्मेवारी भनेको अरूको राजनीतिक दलहरूको हो, जेएनजीको पनि हो, जेएनजीहरू र राजनीतिक दलको मान्छेको पनि व्यवहारिक जिम्मेवारी हो।
प्राविधिक जिम्मेवारी हो त्यो, होइन?
र यो जिम्मेवारीलाई वहन गरेर उहाँहरूले सुरक्षा निकायलाई मनोबल बढाउने कामहरू अरूले गर्नुपर्छ, अरूले पनि गर्नुपर्छ। र उहाँहरूले कन्ड्युसिभ एउटा राम्रो वातावरण बनाउने, चुनावको वातावरण बनाउने, चुनावको राम्रो वातावरण बनाउने के हो त भन्दाखेरि यो सरकारले चुनाव गराउन सक्छ, सुरक्षा निकायहरू बौरिँदैछन्, यिनीहरूले राम्रोसँग काम गर्न सक्छ, यो भनिराख्नु पर्यो सबै पोलिटिकल पार्टीहरूले। त्यसले गर्दाखेरि मान्छेको दिमागमा पनि ल अब राम्रो भएछ, राम्रो हुँदैछ, चुनाव राम्रोसँग हुन्छ भन्ने त्यो भयरहित भएको कुरा अवस्थाहरू उहाँको दिमागबाट हट्छ, मतदाताको दिमागबाट। त्यही भएर यो राजनीतिक पार्टीहरूको हातमा छ चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा, सरकारको हातमा छैन, सरकारको हातमा होइन, यो राजनीतिक पार्टीको हातमा छ। राजनीतिक पार्टीले होला, उहाँहरू त फेरि जोखना हेर्नुभयो होला, यो 6 महिनामा गऱ्यो भने त हामी अलोकप्रिय छौँ, अलोकप्रिय भइसकेपछि गएर फेरि को आउने हो को आउने हो, नयाँ पार्टी पनि बन्दैछन्, नयाँ पार्टी पनि अलायन्स हुँदैछ, देखिराख्नु भएको छ पोलिटिकल अलायन्स कसरी भइरहेछ अहिले। त्यो अलायन्सहरू भइरहेको बेलामा यो अलायन्सहरूले भोलि छिटिदिने हो कि भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो चुनावमा त्यो उत्पात मचाएको थियो, त्यो उत्पात मचाएको जस्तो फेरि पनि त्यस्तै अरू कसैले वा उसैले गर्ने हो कि, यो त्रास त छ उहाँहरूमा। त्यो भएर त्यो जोखना हेरेर उहाँहरू के गर्नु होला भने यो चुनाव हाम्रो पक्षमा आउनेवाला छैन भनेपछि
अहिले त्यो स्थिति छ, पुराना राजनीतिक दलहरूको पक्षमा नजाने स्थिति छ अहिलेको।
सायद उहाँहरूले त्यही मलाई लाग्छ जाँदैन। किन जाँदैन मलाई लाग्छ भने बहुमत जाँदैन जसरी उहाँहरूको थियो होला, केही आउनु होला, केही आउनु होला, त्यो त विश्लेषण गर्ने छुट्टै पाटो सर। त्यसका लागि अब मतदाताको साइकोलोजी मैले त जुन सोसियल मिडियाबाट हेरिरहेको छु, जेएनजी आन्दोलनकोले जुन आकार ग्रहण गर्यो, जिल्ला जिल्लामा जेएनजी आन्दोलन जसरी फैल्यो, त्यसबाट के देखिरहेछ भने मूलधारका राजनीतिक पार्टीहरू सरकार जसले चलाइरहेको थिए उनीहरूप्रतिको विद्रोह थियो। त्यो विद्रोह थियो भन्दाखेरि त अहिले फेरि नयाँ मतदाता थपिएका छन्, अहिले नयाँ मतदाताहरू थपिएका छन् र युवा पुस्ताहरू जसले पहिलोपटक निर्वाचनमा भोट हाल्दैछ, निर्णायक त्यही बन्छ, निर्णायक त्यही बन्छ। जुन भोटको क्लस्टर थियो, एमाले, काङ्ग्रेस, माओवादी लगायतका जो राजनीतिक पार्टीहरू छन् यिनको भोटको क्लस्टर थियो, त्यो क्लस्टर भत्किया स्थिति छ। किनभने मेरो घरमा जेएनजी जन्म मानौ भन्नुहोस् न, मेरो घरमा मेरो नाति वा मेरो छोरा जेएनजी भएर काम गरिरहेछ, उसले चाहिँ सबै चिज गरिरहेछ भने त्यसको प्रभाव त मलाई पर्छ नि, त्यसको प्रभाव मलाई पर्छ नि। ए यो युवा पुस्ताले यस्तो सोचिरहेछ, मैले के भन्ने, अनि उसले भन्छ हजुरबा या बा त्यो पार्टीले तिमीलाई के दियो, के गर्यो, सधैँभरि पार्टी पार्टी भन्यो, यसो गर्यो, के गर्यो त्यसले भन, उनीहरूले पनि मोटिभेट गरेर फेरि त्यो भोटलाई पनि डाइभर्ट गर्न सक्ने स्थिति छ। त्यो देखिरहेछन् पोलिटिकल पार्टीहरूले। त्यो भएर यदि पोलिटिकल पार्टीले को फेभरमा नआउने आकलनका साथ चुनाव हुन नदिने, भाँड्ने, त्यो भाँड्ने काम गरे भने चुनाव हुँदैन। त्यही भएर चुनाव भन्ने कुरो सरकारको हातमा छैन। सरकारले इमान्दारीपूर्वक प्रयास गरिरहेछ, सरकारको अठोट पनि देखाइरहेछ, हामी फागुन 21 मा चुनाव गर्छौँ, अठोट देखाइरहेछ। त्यही हिसाबले निर्वाचन आयोगले तयार गरिरहेछ, सबै चिज गरिरहेको छ। तर कसले गरिरहेको छैन त भने पोलिटिकल पार्टीहरूले गरिरहेको छैनन्। र पोलिटिकल
तर एमाले बाहेक त अरू तयार देखिन्छन् नि चुनावमा जान।
एमाले नै पनि तयार देखियो भन्ने मलाई लाग्यो। किनभने हिजो मैले के हेरेँ भने, के देखेँ भन्दाखेरि निर्वाचन प्रचारका लागि दर दर्ता गर्नका लागि एमाले पनि जाने भन्यो अरे भन्यो, हिजो मैले त्यो कतै न्युजमा हेरेँ। एउटा कुरो के छ भने सर, एमाले तयार एउटा दुईवटा मलाई थाहा छैन उहाँहरूको स्ट्राटेजी के हो, कुन स्ट्राटेजीका साथ उहाँहरूले कुरो गरिराख्नु भएको छ। यसले यो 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 जुन त्रासको अवस्था छ त्यो त्रासको अवस्थालाई कायम राखेर अब त्यो दुई तिनवटा साइकोलोजी हुन्छ सर। एउटा तपाईँ डरको आधारबाट मान्छेलाई त्रसित बनाएर आफूप्रति समर्थन लिने कि डरले पनि शक्ति आर्जन हुन्छ सर। अरूप्रति तपाईँले त्रास पैदा गर्नुभयो भने त्रासबाट पनि शक्ति आर्जन हुन्छ। र अर्को मायाले या तपाईँले अरूलाई सम्मान गरेर अरूलाई माया गरेर पनि तपाईँले शक्ति प्राप्त गर्न सक्नुहुन्छ। डरको शक्ति क्षणिक हुन्छ, मायाको शक्ति दिगो हुन्छ। त्यही भएर जनतालाई माया गर्न सक्ने, जनताप्रति लोकप्रिय बन्न सक्ने खालको कुरा लिएर आउन सके भए हुन्थ्यो। तर त्यो मैले के देखिरहेको छु भने कालान्तरमा उहाँहरूले एउटा प्रतिनिधि सभा पुनर्स्थापनाको जुन कुरा उहाँहरूले गरिराख्नु भएको छ, भोलि प्रतिनिधि सभा यो भएन भने उहाँहरूको दाउ के हुन सक्छ भन्दाखेरि चुनाव हुन नदिने, चुनाव हुन नदिइसकेपछि सरकारले गरेन भन्ने, सरकारले गरेन भनिसकेपछि अनि सर्वोच्चमा त मुद्दा छँदैछ, अघोषित रूपमा मानसिक प्रभाव, किनभने सर्वोच्चका न्यायाधीशहरू पनि त नेपाली नागरिक नै हुन् नि, यो परेको जुन देशभित्रको अवस्था छ उनीहरूले त्योबाट उनी प्रभावित नहुने कुरो छैन, अनि प्रभावित हुने, अनि त्यसपछि दबाब सिर्जना गर्ने र संसद पुनर्स्थापना गर्ने, चुनाव भएन भने संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाबाट त्यो प्रभावित गर्न खोज्या होला। तर मलाई के लाग्छ भन्दाखेरि सर्वोच्च अदालतमा होला जुन कुराहरू धेरै कुरा आएको छ, पोलिटिकल पार्टीका मान्छेहरूलाई नियुक्त गरेको छ, सबैले आफ्नो मान्छेलाई नियुक्त गरेको छ भन्ने होला, केही त्यस्ता मान्छेहरू सर्वोच्च अदालतमा होलान्, न्यायाधीशको रूपमा होलान्। तर न्यायाधीश बनिसकेपछि, सर्वोच्च अदालतको न्यायाधीश बनिसकेपछि उहाँहरूले जुन ब्यागेज बोक्नु भएको थियो त्यो ब्यागेज छोडेर निस्किनु भयो। उहाँको अब कसैको झोले भन्दाखेरि उहाँको हाइट बढ्दैन, भोलि पूर्व न्यायाधीशको रूपमा समानता सबैलाई पाउन खोज्छ। त्यही भएर उहाँहरू देशप्रति सोच्नुहुन्छ र जसरी पोलिटिकल पार्टीहरूले हामीले नियुक्त गरेका मान्छेहरू छन् उनले त प्रतिनिधि सभा पुनर्स्थापना गरिदिइहाल्लान् भन्ने कुरो भ्रम उहाँहरूले पाल्नु भएको छ। त्यो भ्रममा नबसे हुन्छ पोलिटिकल पार्टीको नेताहरू, किनभने जो अहिले सर्वोच्च अदालतमा न्यायाधीश भएर बस्नु भएको छ उहाँहरूको पृष्ठभूमि के थियो छोड्नुहोस्, उहाँहरूले वर्तमानमा के हुनुहुन्छ भन्ने कुरा हो र वर्तमानलाई जीवित राख्न खोज्नुहुन्छ उहाँहरू र उहाँहरूले निष्पक्ष रूपमा काम गर्नुहुन्छ। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने वा नगर्ने, मैले गर्नुहुन्छ भन्दिनँ, नगर्नुहुन्न पनि भन्दिनँ, किनभने उहाँहरूको विषय हो, सबजुडिस विषय भयो भन्नाले यसमा म बोल्दिनँ। तर उहाँहरूले विवेक प्रयोग गर्नुहुन्छ, पोलिटिकल जुन समर्थन छ त्यो कुराहरूबाट गर्नुहुन्छ भन्ने लाग्छ।
यसमा राजनीतिक विश्लेषण त गर्न पाइयो नि, यदि संसद पुनर्स्थापना भइहाल्यो भने के हुन्छ राजनीतिक रूपमा चाहिँ?
प्रतिनिधि सभा पुनर्स्थापना भइहाल्यो भनेदेखि त फेरि त्यही कोर्समा अगाडि बढ्छ, जुन संसदको आकार थियो त्यही आकार संसदमा कायम रहन्छ, फेरि दलहरूका हातमा जान्छ।
फेरि दलहरूकै हातमा जान्छ। यो अहिले माग भइरहेको छ नि, जस्तो अहिले दलहरूले नै पनि के भनेका छन् भने संसद पुनर्स्थापना हुनु पर्यो भन्ने दलहरूले, नेताहरूले नै के भनेका छन् भने संसद पुनर्स्थापना भइसकेपछि यो आन्दोलनमा उठेका मागहरू जस्तो संविधान लगायतका के के संशोधन गर्नुपर्नेछ, नागरिक सरकार नै बनाउनु पर्नेछ, त्यो चाहिँ संसदले संशोधन गरेर संसदबाट पास भएर वैधानिकताका साथ त्यो प्रक्रिया अगाडि बढ्छ, हामी बढाउँछौँ भनेर भनेका छन्।
त्यही त सर,
स्वयं एमाले अध्यक्ष केपी ओलीले त म प्रधानमन्त्री बन्दिनँ सम्म पनि भन्नुभएको छ।
यो ललिपप हो सर। यो के हो भने मैले बुझेको कुरो के हो भन्दाखेरि, मेरो बच्चा, मेरो नाति छ सर, 4 वर्षको, हरेक दिन उसको बाबुआमाले उसलाई चक्लेट खान दिँदैनन्। अनि स्कुल जाँदाखेरि कहिलेकाहीँ उसको स्कुल बस छुट्छ, छुटेपछि मलाई बाले लिएर जाने भन्छ। लिएर जाँदाखेरि उसले मसँग बार्गेनिङ के गर्छ भन्दाखेरि मलाई चक्लेट खुवा भन्छ ऊ बाटोमा, जब मैले उसलाई लिएर गइरहेको हुन्छु चक्लेट खुवा भन्छ। बाबुआमाले खाना दिँदैनन् अनि मसँग बार्गेनिङ गर्छ, मसँग चक्लेट माग्छ ऊ, मैले दिनैपर्छ। फेरि त्यो नातिले त्यो भन्न लागेपछि झगडा गर्न थालेपछि हजुरबाले दिनैपर्छ, त्यो मान्यता मेरो छ। त्यही भएर अहिलेको अवस्था के हो भन्दाखेरि जे कुरो उहाँहरूले भनिराख्नु भएको छ यो कुरो त प्रतिनिधि सभा पुनर्स्थापना नगरिकन, प्रतिनिधि सभा कायम राख्नु, विघटन नगरिकन प्रतिनिधि सभा कायम राखेको भए हामी यो गर्थ्यौँ भन्ने कुरो उहाँहरूले त्यति बेला पनि भन्नुभएको छ। यो जसले भन्नुभएको छ त्यति बेला पनि भन्नुभएको छ कायम गर्थ्यौँ। मैले के देखाएको छु भने सर, प्रतिनिधि सभा कायम भएको भए यो सरकारले काम गर्न सक्थ्यो? प्रश्न। यो सरकारले प्रतिनिधि सभा कायम भएको भए काम गर्न सक्थ्यो भन्दाखेरि सक्दैन थियो। किनभने प्रतिनिधि सभाले भोलि सरकारलाई बोलाउनेदेखि लिएर प्रतिनिधि सभाले फेरि सरकार फेर्ने पनि, तिमीले यो गलत तरिकाले राष्ट्रपतिले गरे, अब प्रधानमन्त्रीको के अरे सभामुखले आह्वान गर्नुहुन्थ्यो, अनि त्यसपछि गएर तपाईँको सुरु गर्थे यिनीहरू फेर्ने प्रक्रिया सुरु गर्थे, अविश्वासको प्रस्ताव ल्याउँथे, दुनियाँ वितण्डा हुन्थ्यो। त्यो भएर त्यो कारणले प्रतिनिधि सभा पुनर्स्थापना नगरिकन सरकार बन्नु हुँदैन थियो। मैले डे वानमा यो कुरो भनेको थिएँ, जुन कुरो भयो। धेरै विज्ञहरू, यो संविधानविदहरू भन्नेहरूको पनि सुने मैले त्यति बेला, उहाँहरूसँग करिब करिब मेरो कन्फ्रन्टेसनको अवस्था, उहाँहरूसँग मेरो तपाईँले भनेको कुरो गलत छ, यसले चाहिँ निकास दिँदैन, निकास दिने कुरो पो गर्नु पर्यो त। र स्पिरिट, जुन जेएनजीको स्पिरिट छ, जेएनजीको आन्दोलनको स्पिरिट छ, त्यसलाई पनि बुझ्नु पर्यो। त्यो भएर योलाई बुझ्नका लागि हामीले गर्नुपर्छ भनेर भनेका थियौँ। र अब प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि त्यही दलहरूले फेरि गर्छौँ भनेर भन्ने कुरा म चाहिँ यो विश्वास गर्दिनँ। यो विश्वास के गर्दिनँ भने यो त कस्तो हो भने सर, बिरालोले अब मुसा खान नपाउँछ, म त साधु भएँ, अब तिमीहरू दुलोमा किन बसिरहेको छौ, बाहिर निस्क्यौ, बाहिर निस्किसकेपछि तिमीलाई म त साधु भइसकेँ नि, यी कन्ठी लगाएको छु, म साधु भएँ, तिमीहरू निर्भय भए हुन्छ भनेर भन्ने र मुसा दुलाबाट निस्केपछि खाने जस्तै उनीहरूले आफ्नो शक्तिलाई फेरि प्रयोग गर्छन्। शक्ति भन्ने कुरो बडा डरलाग्दो हुन्छ सर। यो जुन छ नि शक्तिको उन्माद, शक्तिमा बसिसकेपछि भोलि गएर प्रतिनिधि सभामा यो मान्छेको यति प्रतिशत छ, संविधानमा भोलि चेन्ज गर्ने, जेएनजीको आन्दोलनमा उठेका कुरा चेन्ज गर्ने भन्ने कुरा होला। चेन्ज गर्दा कसलाई सोध्ने? एमालेको आफ्नै जेएनजी समूह छ, एमालेको माओवादीको आफ्नै जेएनजी समूह छ, काङ्ग्रेसको आफ्नै जेएनजी समूह छ, अनि आफ्नै जेएनजी समूहलाई सोधेर उनले भनेअनुसार हामीले गऱ्यौँ भनेर देखाउने, यो अप्ठ्यारो छ सर, यो हुँदैन। यो यसरी चाहिँ काम गर्न सकिँदैन। बाबा त्यही चिज गर्न सक्नुहुन्छ भने चुनावमा आउनुहोस् नि त, उहाँहरू किन चाहियो? उहाँहरूलाई प्रतिनिधि सभा पुनर्स्थापना किन चाहियो? चुनावमा आउनुहोस्, चुनावमा आइसकेपछि चुनावमा जितेर आउनुहोस्, प्रतिनिधि सभा पुनर्स्थापना भइहाल्यो।
जस्तो अघि यहाँले भन्नुभयो नि पुराना दलहरूको केही क्षति हुन सक्छ, नयाँमा चाहिँ के सम्भावना देख्नु भएको छ? रासोपा अहिले त्यो अवस्थामा छ, नेताहरूले भकाभक छोडेका छन्, हुन त प्रवेश पनि हुँदै गरेको देखिएको छ। यो चुनावको माहौलमा फेरि यो छोड्ने र प्रवेश गर्नेले के परिणाम ल्याउँछ भन्ने खासै थाहा नहुने रहेछ।
अब अन्य अरू नयाँ दलहरू आएछन्, जस्तो कुलमान घिसिङकै नयाँ दल आएको छ, हर्क साम्पाङको नयाँ दल आएको छ, अन्य दलहरू पनि छन्। के सम्भावना छ र यहाँ? छ त्यस्तो केही?
यो सर एउटा कुरो के छ भन्दाखेरि केही दलहरू अहिले दलहरू च्याउ उम्रिया जस्तो भन्छन् नि, बर्खामा च्याउ उम्रिया जस्तो गरेर आइरहेछन् र एकीकरण पनि भइरहेछ। दलहरूको बिचमा चाहिँ एउटा ध्रुवीकरण भएर अनि नयाँ नयाँ शक्तिहरू बन्ने स्थिति देखिएछ। र यो नयाँ शक्ति भन्दाखेरि यसमा एउटा कुरा के छ भन्दाखेरि सर, कुनै पनि दल बन्यो भने हावामा काम गर्ने एउटा हुइम हुन्छ नि क्या, क्रिएट भएको हुन्छ नि सर, एउटा लहर पैदा भएको हुन्छ। लहर पनि फेरि कसैका विरुद्धमा लहर पैदा भएको हुन्छ। त्यो लहरमा काम गर्ने केही हुन्छन् र त्यसबाट लाभ लिएका हुन्छन्। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, कमल थापाले कुनै बेलामा गाई चिन्हबाट उनले प्राप्त गरेको चिन्हको एडभान्टेज उनले लिएका थिए, त्यसरी गरेका थिए। तर अहिलेको स्थितिमा त मैले के देख्छु भने विचार जसले राम्रो लिएर आउँछ, जसले देशलाई हुने खालको ल्याउन सक्छ, जसले देशको पुनर्संरचना राम्रो गर्ने कुराको योजना छ जससँग, यस्ता योजना भएका दलहरू जुन आउँछन्, विशेष गरी बौद्धिकहरूले लिड गरेका, बौद्धिक मान्छेहरूले लिड गरेका, तिनमाथि जनताको विश्वास पनि हुन्छ। बौद्धिक मान्छेहरूमाथि जनताको विश्वास छ। हिजो पोलिटिक्समा फेलियरहरू जुन यो ध्रुवीकरण भइरहेछ नि, यो पोलिटिक्समा फेलियरहरूको ध्रुवीकरण छ। त्यो पोलिटिक्समा जतिसुकै ध्रुवीकरण गर्नुहोस् तपाईँ, हिजोका अनुहार, हिजोका जुन तपाईँको जनताले मन नपराउने अनुहार या हिजो तपाईँले गर्न नसकेका मान्छेहरूको अनुहारहरूभन्दा फ्रेस अनुहार जनताले खोजिरहेछ। र फ्रेस अनुहार र अलिकति बौद्धिक टाइपको कुरा र कार्यक्रमसहित देशको पुनर्संरचनाका अवस्था, देशको शासन व्यवस्था कस्तो हुनुपर्छ लगायतका कुराहरू, भोलि संविधानमा के के कुरा ल्याउनुपर्छ, अहिले सकिएन होला, भोलि हामी आयौँ भने संविधानमा यो चिज ल्याउँछौँ भन्ने योजनाका साथ कुनै आयो भने त्यस्तो दलले विश्वास प्राप्त गर्ला कि भन्ने मलाई लाग्छ।
कुलमान घिसिङ, हर्क साम्पाङहरू त्यो कोटीमा पर्नुभयो कि विशुद्ध प्राविधिक उहाँहरू?
हो, उहाँहरू प्राविधिक हो, उहाँहरूले पनि विश्वास आर्जन गर्न सक्नुहुन्छ। उहाँहरू पनि आफ्नो जस्तै हर्क साम्पाङले धरानको मेयर हुँदाखेरि जुन आशा दिलाउनु भयो, जुन धरानको विकासमा उहाँले दिनुभयो, उहाँ पनि आशा लाग्दो व्यक्तित्व हो, हुनसक्छ त्यो। किनभने कुनै न कुनै क्षेत्रमा आफूलाई प्रमाणित गरेका मान्छेहरू, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे राजनीतिको क्षेत्रमा होस्, चाहे तपाईँको विकास निर्माणको क्षेत्रमा होस्, कुनै ठाउँमा आफूलाई प्रमाणित गरेको जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको प्रति विश्वास छ। कुलमान घिसिङ भन्नुभयो, कुलमान घिसिङ प्रति पनि हुनसक्छ, हर्क साम्पाङ। तर कुरो के हो भने उहाँहरू कस्तो कार्यक्रम लिएर आउनुहुन्छ भन्ने हो। उहाँहरूले विगतमा के गर्नुभयो या उहाँहरूले विगतमा हिजो धरानमा जस्तै यो त कस्तो हुन्छ भने सर, एमाले अहिलेसम्म 2051 सालमा जे परिवर्तन गरेको थियो, नयाँ परिवर्तन गरेको थियो, त्यो त्यसको ब्याज खाइरहेछ। अब अहिलेसम्म पनि धरानमा राम्रो काम गर्नुभएको थियो हर्क साम्पाङले भन्ने कुरा, त्यसको आधार त्यसको ब्याज उहाँलाई कतिसम्म जनताले दिन्छ थाहा छैन, प्रभाव पनि पर्न सक्छ, त्यसको सकारात्मक प्रभाव पनि उहाँलाई पर्न सक्छ। कुलमानजी विद्युतको लागि उहाँले राम्रो काम गर्नुभएको थियो, सबै चिज गर्नुभएको थियो, त्यसको लागि एउटा राम्रो काम गर्नुभएको थियो, त्यो पनि छ। त्यही भएर मैले भने उहाँहरूसँग कार्यक्रम कस्तो छ, उहाँहरूले जनतालाई दिने कार्यक्रम के छ, संविधानलाई उहाँले कसरी हेर्न चाहनुहुन्छ, यो सबै कार्यक्रमलाई हेर्छ। उहाँहरूसँग छ, विश्वास जित्न सक्नुहुन्छ, छैन।
बौद्धिक भनेर चाहिँ कतापट्टि कस्ता व्यक्तिहरूप्रति सङ्केत गर्न खोज्नु भएको? प्राध्यापकहरू या डाक्टरहरू या पेसा व्यवसायहरू?
बौद्धिक भने तपाईँ हामी पेसा व्यवसायीहरू, प्राध्यापक डाक्टर पनि हुन सक्ला, युनिभर्सिटीमा पढाउने मान्छेहरू हुन सक्ला, वा त्यो जो पनि हुन सक्ला, अलिकति विश्लेषण गर्न सक्ने अलिकति बौद्धिक टाइपको मान्छेहरू आयो भने हुन त फेरि हर्क साम्पाङ अनि तपाईँ कुलमानहरू बौद्धिक होइन भने होइन, उहाँहरू पनि होला, हो बौद्धिक हो। अरू अरू दलमा पनि बौद्धिकहरू हुनुहुन्छ, हरेक राजनीतिक दलमा बौद्धिक धेरै हुनुहुन्छ। तर अरू राजनीतिक दलको मान्छेहरू जो बौद्धिक हुनुहुन्छ उहाँहरूलाई ट्याग लगाइसकेका छ, उहाँले कुनै न कुनै मौका पाउनु भएको थियो, केही गर्न सक्नु भएन र आफ्नो पार्टीलाई रूपान्तरण पनि गर्न सक्नु भएन, आफ्नो सोचलाई बदल्न सक्नु भएन र प्रो पब्लिक हुन सक्नु भएन, जनताप्रति उत्तरदायी बन्न सक्नु भएन। तर जसले त्यस्तो मौका पाउनु भएको छैन त्यस्ताप्रतिको विश्वास चाहिँ हुन्छ। जस्तै रवि लामिछानेले मौका पाउनु भएको थिएन, उहाँले गर्नुभयो त विश्वास प्राप्त गर्नुभयो नि त, तर उहाँको विश्वास के देखियो भन्दाखेरि त्यो फेरि फेरि धराशायी भयो उहाँमाथिको विश्वास। त्यही भएर त्यस्तो खालको व्यक्तित्वहरू बौद्धिक, अब त्यो जो पनि हुनसक्छ, पेसा व्यवसायमा भएको मान्छे हुनसक्ला या जो पनि हुनसक्ला, त्यस्तो खालको मान्छेहरूले विचारसहित, मैले अघि फेरि फेरि पनि जोड दिइरहेको छु, विचारसहित र भोलिको योजनासहित संविधानमा लगायतको योजना सहित कुनै मान्छे, कुनै समूह, कुनै दल त्यसरी बाहिर आउँछ भने त्यसले विश्वास प्राप्त गर्न सक्छ कि त्यसलाई एकचोटि यसलाई गरी यसलाई मौका देऊ न त भनेर जनताले फेरि मतदाताले विश्वास गर्छन् कि भनेर मलाई लाग्छ। त्यही भएर यो अवस्थामा चाहिँ हामीले त्योलाई हेर्नुपर्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद सर, यो मौका दिनुभयो त्यसका लागि।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर कुमार आचार्य। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।